र
जस्तो अहिले थोरै माहौल पनि अलिक कस्तो कस्तो किसिमको देखिन्छ, त्यसलाई कसरी लिइराख्नु भएको?
त्यो त फेसबुकमा मात्रै हो क्या, यहाँ आउनुपर्छ के टसन पखाल्नलाई, तरक्क पसिना चुहाइदियोस्, यहाँ आउनुपर्छ। अनि त्यो टसन सबै यहाँ स्खलित हुन्छ क्या। म चाहिँ के भन्न चाहन्छु भने त्यो धेरै आक्रोश, आवेग, अहङ्कार, दम्ब छ नि, त्यो पखाल्नको लागि पाइप बोक्न आइदियोस् है सबैजना।
यो माहौलले पनि त्यही एउटा भन्यो कि जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई? एउटा विद्रोह टाइपको पनि आज देखियो एउटा, होइन, एउटा अलिक बढी
जनताले यस्तो छ, जनताले विकास चाहिराखेको छ कि जनता यति चाहिँ मारमा छ, चाहिँ अब विकास हुनुपर्छ। अब राजनीतिक टसन भन्दा पनि विकास राम्रो काम कसले गर्छ उसको बाटो हेरिराखेको अवस्थामा अब अहिले यो देखिहाल्नुभयो। जतिसुकै सामाजिक सञ्जालमा कस्तो फिल हुन्छ, हामी कोठाभित्र बसेर फ्यानको तल बसेर चाहिँ मोबाइल चाहिँ पल्टाको पल्टाइ पल्टा पल्टाइ गर्दाखेरि कस्तो लाग्छ नि, अब अहिले नै म भान्सामा खुकुरी निकाल्छ कि क्या हो भन्ने फिल हुन्छ हो, कट्टा र खुकुरी निकालेर काटाकाट गर्छ। तर जब हामी यहाँनिर मैदानमा आएर पसिना बगाउँछौँ नि, त्यो सबै नथिङ, केही छैन क्या, एकदम नर्मल, यति आनन्द छ। हेर्नु न, सबै पाइप बोक्न पाउन् या नपाउन् तर सबै यहाँ जम्मा भएको छ कि, आहा कति रमाइलो, पसिना बग्या छ होइन। अनि त्यो पसिना बग्दाखेरि नि त्यो टसन सबै स्खलित भएर जान्छ क्या। त्यही भएर म वडाध्यक्षज्यूहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालको टसनलाई छोडेर तपाईँहरू पसिना बगाउनलाई एकैछिन यहाँ कोका खोलामा आइदिनुहोस्। तपाईँहरू सब कुल भएर चाहिँ माइन्ड फ्रेस भएर तपाईँहरूले वडा नगरपालिकाको बैठकमा उपस्थित हुन सक्नुहुन्छ। प्लिज मेरो 10 औँला जोडेर अनुरोध छ तपाईँ सबैजनालाई, हामीले राजनीतिक जनताको लागि गरेको छ भने जनताको विकासको लागि हामीले टसन नगरौँ, हामी सबैजना मिलेर आउँ भन्न चाहन्छु। र त्यसै अन्तर्गत अब कतिपय अवस्थामा मेयर साहबको शब्दहरूले तपाईँहरूलाई मन दुखेको छ भने बरु उहाँको तर्फबाट म माफी माग्न चाहन्छु। तपाईँहरूले धराने जनताको खातिर भए पनि तपाईँहरू उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब अहिले बजेट फ्रिज हुने टाइम भइरहेको छ, अहिले बजेटको माहौल छ, आर्थिक बजेटको माहौल छ, विकासको अवधारणाहरू नयाँ नयाँ अवधारणा, विकासको बजेट, विकासको लागि चाहिँ हामीले अब एउटा लक्ष्य बनाउनु पर्नेमा अब आज अझै जुन एउटा माहौल भइरहेको छ त्यो राम्रो होइन। अर्को शनिबार तपाईँहरू सबैजना आउनुहोस्, पसिना बगाइदिनुहोस्, त्यसपछि आइतबार नगरपालिकाको बैठकमा बसिदिनु होला कुल भएर।
जस्तो अहिले यो अहिलेको माहौल, आजको माहौल चाहिँ जस्तो रवि लामिछानेले चुनाव जित्दैनन् भने जस्तै किसिमको पनि एक किसिमको देखियो, त्यो पनि तपाईँलाई के लाग्छ?
सबैभन्दा ठुलो पार्टी होइन, सबैभन्दा ठुलो जनता, जसले जनताको हृदयमा बास बस्न सक्छ नि, बाहिरको मूल्याङ्कन गर्ने हुँदैन। मलाई पनि त नि अस्ति मङ्सिर 4 मा कसैले नदेखाएको हो नि, म पनि ओझेलमा परेको एउटा क्यान्डिडेट थियो नि त होइन। मलाई कसैले पनि न तपाईँ मिडियाहरूले देख्थ्यो, न सामाजिक अभियन्ताले देख्थ्यो, न सङ्घ संस्थाले देख्थ्यो, कसैले पनि देख्दैन थियो। तर ओझेलमा परेको किरण त उज्यालो दिइ त हाल्छ होइन। किरण भनेको किरणै हो, किरणलाई मुठीमा कैद गर्न सक्दैन। त्यस्तै गरेर धरानमा एउटा किरणको रूपमा अब हर्क साम्पाङ निस्किएको छ। अलिकति मुख छुच्चो छ होइन, मुख छुच्चो छ, तर मन सफा छ, त्यो मान्छेको मन सफा छ होइन। अब घरमा अब उदाहरणै दिउँ न, कुनै बुहारी छुच्ची छ, त्यसले घर धानिराखेको छ भने छुच्ची बुहारी भए पनि मुख छुच्चो होइन यसले काम त गर्छ क्या भन्ने एउटा सासूहरूको एउटा अवधारणा हाम्रो नेपाली कल्चरमा छ नि त। त्यसले गर्दाखेरि चाहिँ यो टसनलाई अन्त गरेर हामीले यो भन्यो ऊ भन्यो भनेर मन नदुखाइदिउँ, राजनीतिक चाहिँ वितृष्णा लिएर अगाडि नबनौँ। हामीले पछिसम्मको राजनीति गर्नुपर्ने हुन्छ भनेपछि त अहिले छोटो राजनीति गरेर चाहिँ भोलिको इतिहास मेट्ने प्रयासहरू नगरौँ भन्न चाहन्छु।
हवस्,
धन्यवाद।
धन्यवाद हुनुहुन्छ।
साथी, आज त उहाँलाई चाहिँ बोलाउने बित्तिकै मेयर साहेब चाहिँ एक किसिम भावुक भएर रुनु पनि भयो। खासमा के हो कारण, तपाईँले कति सहयोग गर्नुभएको छ, के छ त्यो बारेमा भनिदिनु न।
वास्तवमै भन्नुपर्दाखेरि ऊ बेला जुन बेला हाम्रो मेयर साहब चाहिँ के अरे सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो, ऊ बेलाको केही सहयोगहरू छन्, क्षणिक अथवा जुन तपाईँको लङ लास्टिङ सहयोगहरू छन्, त्यो उहाँले सम्झिनु भयो होला र भक्किनु भयो होला भन्ने लाग्यो मलाई, भक्कानिनु भयो होला भन्ने मलाई लाग्यो। त्यो क्षणमा आजको हामी तपाईँ यसरी हाम्रो मिडिया साथीहरू, पत्रकार साथीहरू थुप्रो थुप्रो।
आउनुहुन्छ है, अनि भिडियो खिच्नुहुन्छ, फोटो खिच्नुहुन्छ, अनि स्यास्ती मिडियामा आउँछ र सबै कुराहरू थाहा हुन्छ। ऊ बेला वास्तवमै भन्नुपर्दाखेरि मेयर साम्पाङ, हाम्रो माननीय मेयर साम्पाङ भनेको चाहिँ त्यस बेला एकदमै चाहिँ तपाईँको ओझेलमा पर्नुभएको एकजना मान्छे, जो मान्छे चाहिँ तपाईँको यो भूमिको लागि सबैभन्दा ज्यादा माया गर्ने मान्छे मेयर साम्पाङ हो भन्ने कुरा मैले जमानामा बुझेको थिएँ होइन। हामी छौँ, हाम्रो राजेशजी हुनुहुन्छ। त्यो बेला हामीले उहाँलाई साथ किन दियौँ भन्दाखेरि मेयर साम्पाङले बोल्दाखेरि जति जे बोले पनि, जस्तो चाहिँ तपाईँको बोल्दाखेरि रिसाएर बोले पनि कोही कोही मान्छेले सन्काहा रिसा भनेर भन्नुभए पनि वास्तवमै भन्नुपर्दाखेरि जति सन्केर जति रिसाएर बोले पनि मेयर साम्पाङ जतिको यो भूमिको माया कुनै पनि नेतालाई छैन भन्ने मैले पहिला जमानादेखि थाहा पाएकाले गर्दाखेरि मैले फलो गर्न छोडिनँ कहिले पनि। म कुनै पनि राजनीतिक दलको सदस्यता नलिकन म मेयर साम्पाङलाई बेला बेलामा के अरे फलो गरिरहेँ र त्यो बेलामा भिडियो खिच्ने, त्यो बेलामा तपाईँको फेसबुकमा लेख्ने, फोटो पोस्ट गर्ने सायद त्यो बेलामा साथीहरू हुनुहुन्थेन। म थिएँ। कुनै कुनै साथीहरूले पागल भनेर पनि के अरे उहाँलाई चाहिँ तपाईँको के अरे उपनाम दिनुहुन्थ्यो। यो पनि म अहिले म त्यो कुरा याद गर्छु है। हाम्रो साम्पाङ कुनै न कुनै बेला यो अवस्थामा पुग्नुहुन्छ, यो स्टेजमा पुग्नुहुन्छ, यसरी बन्नुहुन्छ भन्ने कुरा मलाई 100% थाहा थियो। तर ढिलो चाँडो कहिले हो भन्ने थाहा थिएन। तर चाँडै नै उहाँले सफलता प्राप्त गर्नुभयो। उहाँ एक्लैले सफलता प्राप्त गर्नुभएको होइन, हाम्रो साथ सहयोग, म मात्रै नभएर धराने जनता सबैले साथ दिएर ठाउँमा पुग्नु भएको छ। खुसी लाग्छ सबै धराने जनताहरूलाई तपाईँहरूको विचार बदल्नु भएकोमा, तपाईँहरूको साथ सहयोग जो साम्पाङलाई दिनुभएको साथ सहयोग जो छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै धराने जनताहरू। मैले एक भोट दिएर मात्रै साम्पाङले जित्ने कुरो हुँदैन थियो, राजेशजीले एक भोट दिएर मात्रै के अरे जित्ने कुरो हुँदैन थियो। सबै धराने जनताहरूलाई मेनी मेनी thanks. र जुन हाम्रो योगदान थियो साम्पाङको लागि अझै पनि योगदान रहने नै छ। र अर्को कुरो, हामी जो धराने मान्छेहरू छौँ, जो धरानेहरू छौँ, धरानेहरूले धरानदेखि बाहिरको जो साथीहरू हुनुहुन्छ उहाँहरूले पनि आर्थिक रूपमा अथवा भौतिक रूपमा उहाँले धेरै साथ दिइराख्नु भएको छ। धरानभन्दा बाहिरको साथीहरूलाई, धरानभन्दा बाहिरको महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने धरानलाई ऋण लगाइराख्नु भएको छ, हामीले फिलिङ गरिरहेको छौँ। अब धरानको हरेक व्यक्तिहरू सुध्रिनुपर्छ। धरानको हरेक धरानीहरूले चाहिँ तपाईँको बाहिरबाट मान्छेलाई सहयोग, धरानभन्दा अरू जिल्लाको मान्छेहरू आएर सहयोग गर्नुभएको छ। आज चितवनबाट आउनुभयो, भरतपुरबाट आउनुभयो, काठमाडौँबाट आउनुभयो, थुप्रो थुप्रो ठाउँबाट मान्छेहरू आउनुभयो। उहाँहरूले हामीलाई आर्थिक अथवा भौतिक रूपमा सहयोग गरेर साथ दिइराख्नु भएको छ। त्यो साथलाई हामीले बिर्सनु हुँदैन। हामीलाई ऋण लगाउनु भएको छ। हामी अझै धराने बिग्र्यौँ भने उहाँहरूले सराप्नुहुनेछ।
जस्तो यता राजेशज्यू पनि हुनुहुन्छ, उहाँ पहिलेदेखि नै तपाईँ पनि एउटा सँगसँगै हिँडिराख्नु भएको छ। एकचोटि तपाईँको एउटा सर्दु खोलामा केही झडपको स्थिति पनि भयो, त्यति बेला तपाईँको हल्का टाउको पनि फुट्यो, जानकारी त्यो पनि छँदैछ। त्यसमा तपाईँलाई चाहिँ कस्तो लाग्छ, कसरी पहिलेदेखि तपाईँले एउटा सपोर्ट, साथ सपोर्ट दिइराख्नु भएको छ?
पहिलेबाट अब हामीले कसरी भने अब धरानमा सत्यको पक्षमा, सही र सत्यको पक्षमा हिँड्ने व्यक्तिहरू थिएनन्, कसैले पनि आँट गरेका थिएनन्। भ्रष्टहरूको विरुद्धमा लड्ने, भ्रष्टहरूसँग लड्ने कसैको पनि आँट थिएन। त्यही बेलामा हर्क साम्पाङ एउटा जोस जागर भएको व्यक्ति थियो र त्यसै अवस्थामा चाहिँ म पनि जोडिन पुगेँ। अब यिनीहरूसँग सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ होइन, नभए यसरी अब सिधा सादा जनताहरूलाई यिनीहरूले अब ढाँटेर खाने भयो, लुटेर खाने भयो, दुःख कष्ट समस्या दिने भयो, धरान बिगार्ने भयो भन्ने किसिमको कारणले गर्दाखेरि हामीले चाहिँ धरानका लागि आवाज उठायौँ र धरानलाई सुधार्ने, धरानका युवाहरूलाई सुधार्ने, समाजलाई सुधार्नका लागि विभिन्न आवाजहरू उठाइराख्यौँ होइन। जस्तै अब सर्दो काण्डमा अब चुरे दोहन भन्ने, चुरे दोहनको नाममा धरान दोहन गर्न आइपुगे होइन। ए चारैतिरबाट गरिब दुखीहरूलाई चाहिँ गिटी ढुङ्गा बालुवा ढुङ्गा टिप्नु नदिने, उनीहरूले चाहिँ त्यो बन्द गरेर चाहिँ 24 घन्टा स्काइभेटर डोजर लगाएर चाहिँ
गाह्रो छ।
हजार सयौँ टिप्परहरू लिएर चाहिँ 24 घन्टा उत्खनन गर्न थाल्यो। त्यसले चाहिँ के हुन्छ, त्यो जति निकाल्यो त्यति त पुऱ्याउनु पर्यो, धरानको माटो जानु पर्यो, विष्णु पादुका भत्किँदै आउने पर्यो। अनि त्यो कारणले गर्दाखेरि यसको विरुद्धमा बोल्ने कसैले आँट गरेको थिएन। अनि हामीले होइन यसरी बचाउनुपर्छ भनेर आवाज हुँदाखेरि हामीलाई राज्यले नै गुन्डागर्दी लाएर कुटाए होइन, र हामीलाई मार्न खोजे होइन। त्यो अवस्थाको कारणले गर्दाखेरि अझै हामी यो धरानलाई र यो धरानको समाज र यो देशलाई नै हामी चाहिँ अझै उठाउन चाहन्छौँ र त्यो अभियानमा अझै म छु।
हवस्, धन्यवाद।
अलिकति फेरि बोलेन।
हजुर, हुन्छ,
कुरो के चाहिँ हो भन्दाखेरि अघि पनि मैले अलिकति कुरा के गरेँ भन्दाखेरि ऊ बेला अहिले तपाईँ हामी सबै भेला भएर भिडियो फोटोहरू खिचिरहेछौँ, पोस्ट गरिरहेछौँ। ऊ बेला हामीले बडो कष्ट थियो। त्यस बेला प्राय मैले मात्रै भिडियोहरू खिच्ने गर्थेँ र त्यस बेला मैले मात्रै प्राय फोटोहरू पोस्ट गर्ने गर्थेँ। साथीहरू मिडियाहरू आउनुहुन्थ्यो, उहाँहरूले भिडियोहरू लिँदाखेरि फोटोहरू लिँदाखेरि प्राय पोस्ट गर्नुहुन्न थियो है। र मेरो पनि अब तपाईँहरूसँग एउटा जुन मैले पनि एउटा च्यानल चलाएको छु, ई पब्लिक जोन भन्ने मेरो च्यानल हो। जो च्यानल भनेको चाहिँ मेयर साम्पाङको सबैभन्दा पुरानो भिडियोहरू हेर्न चाहनुहुन्छ भने त्यो ई पब्लिक जोन युट्युबमा गएर ई पब्लिक जोन सर्च गरेर त्यहाँ हेर्नु होला, त्यहाँ तपाईँले पाउनुहुन्छ। पुरानो पुरानो सबैभन्दा पुरानो मेयर साम्पाङको भिडियोहरू त्यहाँनिर छ र त्यसलाई यसो तपाईँहरूले प्रमोट गर्न सघाउनु होला। र अर्को कुरा के छ भन्दाखेरि साम्पाङको जुन क्रियाकलाप छ तपाईँ हामी सबैले बुझिराखेको कारणले गर्दाखेरि साम्पाङलाई अझै पनि हामी तपाईँले साथ दिउँ होइन। साम्पाङले जति जे बोले पनि जसो गरे पनि हामीलाई चाहिएको विकास हो। अरू नेताहरूले जति मजाले के अरे तपाईँको जिब्रोमा घिउ लगाएर बोले पनि भ्रष्टाचार गरेको कारणले गर्दाखेरि हामी सबैलाई दुःख भएको छ, पीडा भएको छ र त्यो पीडाबाट हामी तपाईँ उन्मुक्ति पाउनको लागि मेयर साम्पाङलाई साथ दिनुपर्छ भन्ने मेरो अन्तिम
मेयर साहबको विरुद्ध वडाध्यक्षहरू लागिराख्नु भएको, वडाध्यक्षहरू त अर्थमन्त्रीका हिजो जानुभएको रहेछ, के कुरो गर्नुभएछ उहाँ?
मैले यसको बारेमा खासै थाहा पाइनँ। के अरे वडा अध्यक्षहरूले जुन गरिराख्नु भएको कुराहरू हामी तपाईँले थाहा पाइ नै राखेको छौँ। हुन त अब गल्ती अब उहाँहरूले चाहनुभएको अनुसारको अब काम नभइसकेपछि उहाँहरूलाई पनि अलिकति केही त्यस्तो खालको केही रिस उठिरह होला, त्यस्तो खालको नरमाइलो फिलिङ भइरह होला होइन।
एउटा एजेन्डा लिएर जानुभएको रहेछ नि उहाँहरूले, कोशीबाट होइन तमोरबाट चाहिँ सुरुङ बनाएर धरनालाई पानी झार्नुपर्छ भनेर।
तमोरबाटको जुन तपाईँको जुन तमोरबाटको प्लान भनेको पुरानो प्लान हो, पहिलादेखिको प्लान हो। र पहिला साम्पाङ त्यस बेला तपाईँको सङ्घर्षकालमा हुँदाखेरि पनि हाम्रो मेयर साम्पाङ सङ्घर्षकालमा हुँदाखेरि पनि तपाईँको विवाद चाहिँ त्यसरी नै चड्किराखेको अवस्था थियो है। तमोरबाट जुन सुरुङ खनेर ल्याउनुपर्छ पानी, सप्तकोशीबाट धेरै खर्च पनि लाग्छ, सम्भव पनि छैन भन्ने कुरो थियो। अनि पछिल्लो घडीमा हाम्रो मेयर साम्पाङले के अरे सप्तकोशीमा गएर सर्वे पनि केही भएको छ, सर्वे टोली लगेर पनि गएको छौँ, त्यो भिडियो पनि उसमा युट्युबमा छ। र तपाईँको डिपिआरहरू सायद तयारी हुँदैछ होला र सप्तकोशीबाट पानी ल्याउनुपर्छ भन्ने निवेदन ज्ञापन पत्र चाहिँ अस्ति भर्खर मेयर र उपमेयरहरू गएर प्रधानमन्त्रीले ज्ञापन पत्र चाहिँ बुझाउनु भएको छ। सायद सप्तकोशीबाट पानी ल्याउनको लागि बजेट निष्कासन हुन्छ कि भन्ने आशा चाहिँ छ। अनि फेरि मेयर साम्पाङले बारम्बार दोहोऱ्याउनु पनि भएको छ, यदि सप्तकोशीबाट पानी ल्याउनको लागि बजेट छुटेन भने यहाँको स्थानीय होस् कि लोकल होस् कि बोइलर होस्, त्यो नेताहरूलाई चाहिँ धरान छिर्न मनाइ गरिनेछ भनेर बारम्बार भनिराख्नु पनि भएको छ होइन। तपाईँ हामीले थाहा पाइराखेको छौँ होइन, बिस्तारै बन्दै जाला। तर अलिकति सम्भावना चाहिँ के देखिन्छ भन्दाखेरि आजभन्दा 30 वर्ष पुरानो के अरे एजेन्डाहरू आज चाहिँ तपाईँको यहाँ तपाईँको काङ्ग्रेस एमाले साथीहरूले 20 वर्ष 30 वर्ष चाहिँ तपाईँको धरान चलाउँदाखेरि तपाईँको काका फुल भइसकेको चिजलाई के अरे धरानलाई अहिले तपाईँको एक वर्ष दिनभित्रमा धेरै राम्रो भइसकेको कारणले गर्दाखेरि हाम्रो जो मेयर साम्पाङ हुनुहुन्छ, मेयर साम्पाङ चाहिँ तपाईँको एकदमै दृढ मान्छे भएको कारणले गर्दाखेरि उहाँले गर्छु भन्नेपछि गर्ने खालको मान्छे भएको कारणले गर्दाखेरि हामीलाई आशा छ सप्तकोशीबाट पानी आउँछ।
हवस्, धन्यवाद।
Thank you.